सिद्धार्थ गौतम, सबै थोक त्यागेर बुद्ध बन्ने एक राजकुमार। आउनुहोस्, यो रोचक जीवन यात्रा सँगै बुझौं। आखिर पूर्ण सुख सहेलमा हुर्केका राजकुमारले किन सबथोक त्यागे होलान्? आउनुहोस्, विलासितादेखि बुद्धत्वसम्मको यो रहस्यमय यात्रालाई केलाउँ। यो टाइमलाइन हेरौँ त, 80 वर्षको यो जीवनचक्रले मानव दर्शन र सोचलाई नै सधैँका लागि बदलिदियो। ईसापूर्व 563मा लुम्बिनीमा जन्मनुभएका राजकुमार सिद्धार्थको बाल्यकाल एकदमै विलासी र राजकीय सुखशैलमा बितेको थियो। अचम्मको कुरा, 108 जना ब्राह्मणहरू मिलेर सबै मनोकामना पूरा गर्ने अर्थमा उहाँको नाम सिद्धार्थ राखेका थिए रे। तर दरबारभित्रको सुख शैल र बाहिरको बुढ्यौली, रोग अनि मृत्युको कठोर वास्तविकताबीच आकाश जमिनको फरक थियो। यस्तो दुःखद दृश्य देखेपछि उहाँको मनमा जीवनप्रतिको गहिरो वैराग्य र गम्भीर प्रश्नहरूको हुरी नै चल्यो। तिनै अनुत्तरित प्रश्नको जवाफ खोज्न 29 वर्षको उमेरमै उहाँले मध्यरातमा सुटुक्क दरबार र परिवार त्याग्नुभयो। मानव दुःखको कारण बुझ्न उहाँले 6 वर्षसम्म भारतका विभिन्न ठाउँमा भौतारिँदै एकदमै कठोर तपस्या गर्नुभयो। तर पछि गएर उहाँले बुझ्नुभयो, अत्यधिक शारीरिक कष्ट वा राजकीय विलासिता दुवैले सत्यसम्म पुर्याउँदैन। अनि यहीँबाट जन्म्यो मध्यमार्ग। यो भनेको जीवन र आध्यात्मिकतालाई हेर्ने एउटा सन्तुलित र निकै व्यावहारिक दृष्टिकोण हो। अन्ततः बोधगयामा पिपलको रुखमुनि ध्यान गर्दा गर्दै उहाँले पूर्ण ज्ञान अर्थात् सम्यक सम्बोधि वा बुद्धत्व प्राप्त गर्नुभयो। दुःखको मुख्य जरो नै हाम्रो आसक्ति हो भन्ने गहिरो सत्य बुझेर उहाँले निर्वाण प्राप्त गर्नुभयो। बुद्ध बनेपछिका 45 वर्ष उहाँले गाउँ-गाउँ पुगेर शान्ति र दुःख निवारणको यही अमूल्य शिक्षा बाँड्नुभयो। उहाँको सम्पूर्ण शिक्षाको सार भनेकै यी चार आर्य सत्य हुन्। यसले दुःख र त्यसको निवारणको यथार्थ बुझाउँछ। दुःखबाट साँच्चै मुक्त हुनको लागि उहाँले शील, समाधि र प्रज्ञामा आधारित एउटा स्पष्ट व्यावहारिक मार्ग देखाउनुभयो। सुन्दा अचम्म लाग्न सक्छ, त्रिपिटकमा संग्रहित उहाँका उपदेशहरूमा जम्माजम्मी 84,000 ज्ञानवर्धक सूत्रहरू समावेश छन्। अन्ततः ईसापूर्व 483मा 80 वर्षको उमेरमा भारतको कुशीनगरमा बुद्धले आफ्नो भौतिक शरीर त्यागेर महापरिनिर्वाण प्राप्त गर्नुभयो। तर सबैभन्दा ठूलो संयोग, उहाँको जन्म, बुद्धत्व प्राप्ति र मृत्यु यी तीनै कुरा वैशाख पूर्णिमाकै दिन भएको थियो। अन्त्यमा सँगै विचार गरौँ, 2600 वर्ष पुरानो यो शान्तिको मार्गले हाम्रा आजका आधुनिक चिन्ताहरूलाई समाधान गर्न सक्ला त?